सरकारसँग दुई बुँदे सहमति गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई एक्ल्याएको नेकपा माओवादी केन्द्र अब भने सरकारसँग सशङ्कित हुन थालेको छ। सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति बनाउन ढिलाइ गरेपछि माओवादी नेताहरू सरकार रास्वपाले सदन अवरोध जारी राखोस् भन्ने पक्षमा त छैन भन्ने आशंका गर्न थालेका छन्। त्यति मात्र होइन, प्रमुख प्रतिपक्षी दलको नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संसद विघटन गर्ने त होइन भन्ने चिन्ता लाग्न थालिसकेको छ।
सदन यसै यसै गरी अवरोध भएको भए भइदिए, यसलाई विघटन गरेर अर्कोतिर लाने र विगतमा आफूले गरेको कर्म सही नै थियो भन्ने साबित गर्न पाइन्छ भन्ने चिजले काम त गरेको छैन। सबैले सोध्नुपर्ने विषय छ यो।
भिजिट भिसा प्रकरणलाई लिएर जेठ 13 गतेदेखि सबै विपक्षी दलहरूले सदन अवरोध गरेका थिए। गृहमन्त्रीको राजीनामा र न्यायिक छानबिन आयोग गठन हुनुपर्ने माग उनीहरूको थियो। तर जेठ 30मा सरकारसँग दुई बुँदे सहमति गरेपछि माओवादी केन्द्र र एकीकृत समाजवादी सदन खुलाउन राजी भए। त्यसयता संसदमा रास्वपा र राप्रपाले मात्रै अवरोध गरिराखेको छ। आइतबार बैठकको सुरुमै बोल्दै रास्वपा सांसद असीम शाहले भिजिट भिसा काण्ड सामान्य ठगी मात्र नभएर गम्भीर मानव तस्करी भएकाले निष्पक्ष छानबिन गर्न माग गरे।
लाग्छ यो देश अब चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। अब यो बेस्ट सेलरमा सूचीमा नयाँ अध्याय थपिएको छ, भिजिट भिसा काण्ड। यो सामान्य ठगी होइन सभामुख महोदय, यो हजारौँ नेपाली युवाको सपना, परिवारको सम्पत्ति र सिङ्गो भविष्यमाथिको सुनियोजित डकैती हो। लाखौँ असुलेर रोजगारी दिने झुटो सपना देखाएर युवालाई विदेशी भूमिमा अल्पत्र पार्ने यो अपराध सङ्गठित मानव तस्करी हो सभामुख महोदय। अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुख दर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ। यो अवस्थामा सरकार मुख दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगहरामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ।
आइतबार रास्वपाका सांसदहरू 1.5 घण्टा ओयल घेराउ गरेपछि बैठक छाडेर नाराबाजी गर्दै बाहिरिएका थिए। उनीहरू बाहिरिए पनि माओवादी र सत्तारूढ काङ्ग्रेसकै नेताहरूले रास्वपाको माग सम्बोधनमा सरकारले आलटाल गरिरहेको भन्दै आपत्ति जनाए। माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले दुई बुँदे सहमति बमोजिम भिजिट भिसा प्रकरणको छानबिनका लागि तत्काल समिति गठन गर्न माग गरे।
विगत जेठको 13 गतेदेखि भिजिट भिसासँग सम्बन्धित विषयवस्तुमा सदनमा आवाज उठिरहेको छ, वेलमा मान्यहरू बसिरहनु भएको छ। सरकारसँग हामीले दुई बुँदे पनि गऱ्यौँ, तर समस्या अहिलेसम्म पनि समाधान भएको छैन। म सरकारलाई अविलम्ब, यो राष्ट्रिय समस्या हो, आम जनताको समस्या हो, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो, यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि चालिएको विषयवस्तु भएको हुनाले अविलम्ब छानबिन समिति जो सरकारले एक महिनाभित्र हामी गर्छौँ भनेर माननीय मन्त्रीज्यूले यहाँबाट रोस्टमबाट बोल्नु भएको छ, त्यो ढिलो नगर्नको लागि म हार्दिक आग्रह गर्दछु सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई।
माओवादीका अर्का सांसद लेखनाथ दाहालले पनि रास्वपाको हुर्मत कहिलेसम्म लिने भन्दै सरकारलाई प्रश्न गरे। उनले रास्वपाको माग सम्बोधनका लागि सरकारलाई निर्देशन गर्न पनि सभामुखलाई आग्रह गरे।
केही दिनदेखि विशेष त जनताका मुद्दा उठान गर्दै असल नियत र असल उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरू सम्मानित सदनमा वेलमा हुनुहुन्छ। सम्मानीय सभामुख महोदय, यहाँ सम्मानित सदन र सांसदको अभिभावक र कमान्डर पनि हो। यहाँले विवेकपूर्ण निर्णय लिनुपर्छ। उहाँहरूको हुर्मत कति दिन लिने? अब कमसेकम दुई बुँदे सहमति गर्दै गर्दा नेपाल सरकारको तर्फबाट मान्य गृहमन्त्रीज्यूले यही रोस्टमबाट प्रतिबद्धता जाहेर गर्नुभएको छ कि एक महिनाभित्र छानबिन समिति गठन गर्ने र अध्यागमन मार्फत भिजिट भिसाको आवरण भएको मानव तस्करी प्रकरणको चाहिँ अनुसन्धान गर्ने भनेर जो प्रतिबद्धता जाहेर गर्नुभएको छ, नेपाल सरकारले प्रतिबद्धता जाहेर गरे बमोजिम तत्काल छानबिन समिति गठन गरेर कमसेकम यहाँहरूको मागको पनि सम्बोधन हुने र सरकारको तर्फबाट जारी गरेको प्रतिबद्धता पनि कार्यान्वयन हुने भएको नाताले गर्दा तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन दिनुहुन र यहाँहरूको हुर्मत अब यहाँभन्दा बढी नलिनको निम्ति म सम्मानीय सभामुखलाई हार्दिक निवेदन गर्दछु।
आइतबार बजेटको मन्त्रालयगत छलफलमा भाग लिएका माओवादीका अधिकांश सांसदले रास्वपाको माग सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले समेत संसदको चौथो र पाँचौं ठूलो दल आन्दोलनमा रहँदा किन सहमति नखोजेको भन्दै सरकारको आलोचना गरे।
यो सदनको चौथो ठुलो पार्टी र पाँचौँ ठुलो पार्टी झन्डै 28-29देखि धरनामा छन्। यसलाई सहमति सम्झौतापूर्ण परिस्थिति निर्माण गर्नुको निम्ति प्रधानमन्त्री अथवा सत्ता पक्ष, सभामुखज्यू, सबै प्रतिपक्ष एउटा बाटो निकाल्नु पर्दैन। वाद प्रतिवाद र संवाद त चल्छ, राजनीतिमा चलि नै रहन्छ। यसलाई मुख दर्शक भएर जस्तो छ त्यस्तै चलाइरहने भन्ने हो भने, र आज हामीले जसरी गरिरहेका छौँ, मैले अघि नै भने जस्तै जो आज तुम्हारा है कल तुम्हारा नहीं होगा, और का होगा। प्रतिशोध, आक्रोश र कसैलाई चाहिँ यहाँ बदलाइलिन्छु भन्ने दृष्टिकोण लियो भने त्यो भोलि आफैमाथि नै फर्किन सक्छ। त्यस कारणले संयमित, नियमित कानुनी प्रक्रिया र सन्तुलनमा चाहिँ सबभन्दा ठुलो राज्य र राज्य सत्ता नेतृत्व गर्नेहरूले ध्यान दिनुपर्ने आवश्यकता छ।
सत्तापक्ष पेलेरै अघि बढ्दै गए पनि रास्वपाले आफ्नो अडान छाडेको छैन। हिजो साथ छाडेका प्रमुख विपक्षीसहित सत्तापक्षकै सांसदहरू पनि बिस्तारै रास्वपाले उठाएको भिजिट भिसा प्रकरणको छानबिन समिति गठनको पक्षमा देखिन थालेका छन्।